आइतबार साझा प्रकाशनको गाडीमा अनामनगर स्थित अल्पाइन अफसेट प्रेसबाट 4800 थान सबैको नेपाली पुस्तक ल्याइँदै गर्दा साझा प्रकाशनकै कर्मचारीले नियन्त्रणमा लिए। कर्मचारीहरूले महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माले गलत तरिकाले किताबको धन्दा चलाएको आरोप लगाएका छन्। नियन्त्रणमा लिएको किताबको मुद्रण मिति र मूल्य समेत फरक फरक छ। साझा प्रकाशनले 2073 साल साउन 10 गतेदेखि लागू हुने गरी मेरो नेपाली किताबको मूल्य 299 रुपैयाँ बनाएको थियो। त्यसअघि सो किताबको मूल्य 245 रुपैयाँ थियो। साझा प्रकाशनको सबैको नेपाली किताब 2072 सालमा छैठौं संस्करण हुँदा प्रति किताब 245 रुपैयाँ थियो। आइतबार कार्यालय परिसरमा ल्याइएको किताबबाट छैठौं संस्करण नै छ, तर मूल्य 299 राखेर छापिएको छ। जिल्ला जिल्लाबाट फिर्ता भएका किताबको समेत मूल्य परिवर्तन गरेर 299 बनाएर साझा प्रकाशनमा थन्काई करोडौं कमाउने खेलमा महाप्रबन्धक शर्मा लागेको कर्मचारीको आरोप छ। कर्मचारीहरूले महाप्रबन्धक शर्माले आफ्नो निजी छापाखानामा किताब छापी धेरै कमिसन दिँदै आफै बिक्री वितरणमा समेत संलग्न भएको दावी गरेका छन्।
हामीले पटक पटक कुरो उठाएको थियौँ। कुरो उठाइरहँदाखेरि उहाँले कुनै जवाफ दिनुभएको थिएन। बजारमा किताब छ्यापछ्याप्ती हुने, साझा प्रकाशनमा किताबको बिक्री नहुने, यो काँडा के भयो भनेर हामीले लगभग आजभन्दा 15 दिन अगाडिदेखि हामी अनुगमनमा जाउँ, अनुगमन गरौँ, तपाईँले नेतृत्व गरौँ भनेर हामीले भन्दै आएको कुरा हो। पत्रिकाले पनि त्यसै गरी लेख्दै गएको थियो। अनि त्यस पछाडि उहाँ त्यसमा जानु भएन र आज यो किताब आयो, यो किताब डुप्लिकेट किताब यहाँ आयो। अनि हामीले यो किताब समात्यौँ।
साझा प्रकाशनको अनियमितताको विषयमा कर्मचारी समेत दुई भागमा विभाजित भएका छन्। किताबसहित गाडी नियन्त्रणमा लिएपछि महाप्रबन्धक शर्माले नियुक्त गरेका करारका कर्मचारी र स्थायी तथा पुराना कर्मचारी बीच भएको भनाभन झडपमा परिणत भएको थियो। साझाका महाप्रबन्धक शर्मा भने प्रकाशन गरिब भएकै कारण यस्तो भएको तर्क गर्छन्।
के हो भन्छ भने पहिला त साझा प्रकाशन सबभन्दा ठुलो यो गरिबी हो एक नम्बरमा। किन भन्छ भने साझा प्रकाशन हामी प्रवेश गर्दा 63 करोड ऋण थियो। 63 करोडमा त राज्यले दियो 30 करोड। 30 करोडमा 14 करोड 13 लाख रुपियाँ जनक शिक्षा सामग्री केन्द्रलाई भुक्तानी गरियो। 10 करोड रुपियाँ त कर्मचारी साथीहरूलाई भिआरएस दिइयो, तलब विभिन्न शीर्षकहरूमा दिइयो।
कर्मचारीले नियन्त्रणमा लिएको पुस्तक सहितको साझाको गाडी ललितपुर प्रहरीले नियन्त्रणमा लिएको छ। मेरो नेपाली किताबको अहिले आठौं संस्करण बजारमा आइसकेको छ। त्यसमा पहिलेको भन्दा बडा विन्यास परिवर्तन गरेर ल्याइएको छ। किताबको मूल्य र प्रकाशित मितिबीच तालमेल नमिल्नु र नाम लेखिएका पुस्तक समेत फिर्ता आउनुले प्रकाशन मनोमानी ढङ्गले चलेको स्पष्ट देखिन्छ। यस विषयमा थप अनुसन्धान गरी दोषीमाथि कारबाही होस्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाको साथमा सरोज थापाको रिपोर्ट।